परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट परमेश्वरको आत्माले मलाई आज्ञा दिनुभए अनुसार म तपाईहरुलाई डाक्टर डीजीएस दिनाकरन अङ्कलको गवाही दिँदैछु। तपाईहरुमध्ये कतिले उहाँलाई चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला। उहाँ जस्तो परमेश्वरको दास संसारमा एकदम थोरै छन्। उहाँको जीवन गवाहीबाट म केही खण्डहरू आज भन्नेछु र परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। तपाईहरुको जीवन सेम रहने छैन यो सुनेर। तपाईहरुमध्ये कतिले कति कुराहरू यस्तो सुन्नुहुनेछ जुन कहिल्यै सुन्नुभएको थिएन होला, यस्तो पनि सम्भव छ र भन्ने खालको तपाईले सोच्नुहुन्छ होला, तर यो सत्य घटना हो। परमेश्वरको दास डीजीएस दिनाकरन, जसले येशू बोलाउँछन् सबलाई भन्ने गीतहरू तपाईले पहिला पहिला नेपालमा पनि सुन्नुहुन्थ्यो होला। येशू बोलाउँछन् सबलाई भन्ने खालको, सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ हो। यो गीत उहाँ डीजीएस दिनाकरन अङ्कलले नै गाउनुभएको हो, लेख्नुभएको, र उहाँको सेवकाईको नाम पनि जिजस कल्स हो, जसको अर्थ येशूले बोलाउनुहुन्छ भन्ने उहाँको सेवकाईको नाम हो, जुन सेवकाई अझैसम्म पनि छँदैछ र धेरै महान तरिकाले प्रभुले त्यो सेवकाईलाई प्रयोग गर्दै हुनुहुन्छ। र म तपाईँलाई आज भन्न चाहन्छु मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले आफ्नो दास डीजीएस दिनाकरन अङ्कलको जीवनमा कति अलौकिक र महान कामहरू गर्नुभयो। उहाँ जवान हुनुहुन्थ्यो जब उहाँले आत्महत्या गर्न चाहनुहुन्थ्यो। उहाँले आत्महत्या गर्न चाहँदाखेरि उहाँको एकजना अङ्कल जो पुलिसमा हुनुहुन्थ्यो, उहाँले बाटैमा भेट्नुभयो। उहाँ ट्रेन स्टेसनतिर जाँदै हुनुहुन्थ्यो। ट्रेन जान्छ र ट्रेनको ट्र्याकमा, पट्रीमा म आफैलाई हाम फाल्छु र म त्यहाँ मर्नेछु आत्महत्या गरेर भनेर निराश भएर जाँदै गर्दा परमेश्वरले उहाँको अङ्कललाई प्रयोग गर्नुभयो जो क्रिस्चियन हुनुहुन्थ्यो, र उहाँको अङ्कलले भन्नुभयो, प्रभु येशूले तिम्रो लागि योजना बनाउनु भएको छ, आफ्नो पापहरू स्वीकारेर क्षमा मागेर उहाँलाई आफ्नो हृदयमा बोलायो भने चाहिँ परमेश्वरले तिम्रो जीवन बदल्न सक्नुहुनेछ। त्यसपछि आत्महत्या नगरेर उहाँ घर फर्किनुभयो र घर फर्केर घुँडा टेकेर उहाँले पाप क्षमाको प्रार्थना गर्न जानी नजानी गर्न कोसिस गर्नुभयो र उहाँको हृदयमा शान्ति आयो। यो चाहिँ पहिलो छुवाई उहाँले परमेश्वरबाट महसुस गर्नुभयो। त्यसपछि उहाँले बाइबल पढ्न थाल्दाखेरि प्रभु येशूलाई आम्ने सामने देख्न सकिन्छ, उहाँको आवाज सुन्न सकिन्छ, उहाँसँगै हिँड्न सकिन्छ भन्ने कुरा उहाँले थाहा पाउनुभयो। त्यसपछि उहाँको मेन प्रार्थनाको जीवन नै यस्तो भयो कि प्रभु म तपाईँलाई देख्न चाहन्छु, प्रभु म तपाईँलाई सुन्न चाहन्छु। लामो समय, धेरै वर्षसम्म उहाँले यही नै प्रार्थना गर्नुभयो। त्यसपछि उहाँको लाइफ चेन्ज भयो। एक दिन उहाँ ब्याङ्कबाट काम गरेर आउनुभएको थियो र धेरै थाक्नुभएको थियो। जब उहाँ आएर घर बस्नुभयो, उहाँको घरमा कोही क्रिस्चियन पास्टरहरू आउनुभएको थियो, जो हुन्छ नि त रातिको विश्रामभन्दा पहिला प्रार्थना गरौँ र ग्रुपमा प्रार्थना गरेर विश्राम लिन जाऊ भन्दाखेरि जब प्रार्थना गर्दै हुनुहुन्थ्यो, नर्मल र सिम्पल प्रार्थना गर्दै गर्दा अचानक उहाँले ज्योति देख्नुभयो, ठुलो ज्योति, र त्यो ज्योतिबाट प्रभु येशू निस्केर आउनुभयो। त्यो ज्योतिको बिचबाट प्रभु येशू उहाँको सामने आउनुभयो र भन्नुभयो, दिनाकरन, त्यतिको वर्ष तिमीले गरेको प्रार्थना मैले सुनेको छु। तिमीले यति गते, यो वर्ष, यो महिना, यो बार, यो ठाउँमा बसेर यो प्रार्थना गरेको थियौ भनेर उहाँको 7 वर्षको प्रार्थना प्रभु येशूले भन्दै हुनुहुन्थ्यो, पालै पालो पालै पालो। उहाँले लगभग 1 घन्टाभन्दा बढी येशूसँग आम्ने सामने कुरा गर्दै हुनुहुन्थ्यो र प्रभु येशूबाट जुन ज्योति निस्किन्थ्यो र प्रभु येशूको मुखबाट जुन मुस्कान उहाँले अनुभव गर्न पाउँदै हुनुहुन्थ्यो, त्यो मुस्कान उहाँमा आएर, त्यो ज्योति उहाँमा आएर उहाँ नरोकिकन नथामिकन हाँसेको हाँसै हाँसेको हाँसै भन्नुभयो। उहाँको मम्मी बाबाहरूले पक्का यसले दर्शन पाएको छ भनेर थाहा पाउनुभयो र प्रभु येशूसँग 1 घन्टा कुरा गर्नुभयो र उहाँको हृदयमा एउटा ढोका खुल्यो। उहाँले देख्नुभयो आफ्नो हृदयमा ढोका, र त्यो ढोका खुल्यो र प्रभु येशू त्यो ढोकाभित्र प्रवेश गर्नुभयो र उहाँले भन्नुभयो, मानिसहरूले परमेश्वरको दयाको बारेमा, प्रेमको बारेमा सुनेका छन् तर देख्न पाएका छैनन्, तर सुनेर पनि देख्न नपाएको त्यो दया र प्रेम म तँद्वारा बगाउनेछु भनेर उहाँको हृदयभित्र प्रभु येशू प्रवेश गर्नुभयो। उहाँ दर्शनबाट जब बाहिर आउनुभयो, येशू गायब भइसकेपछि उहाँ बोल्न पनि सक्नु भएन। जुन अभिषेक, जुन आनन्द, जुन शान्ति थियो, उहाँ बोल्न पनि सक्नु भएन। उहाँले लेखेर भन्नुभयो, मैले येशूलाई देखेँ।
उहाँको मम्मी बाबालाई देखाउनु भयो र आफ्नो आफ्नो कोठामा सबै गए र उहाँहरूले विश्राम लिनुभयो, आफ्नो आफ्नो सुत्ने ठाउँमा सुत्नुभयो र भोलिबाट बल्ल बोल्न सुरु गर्नुभयो। अब उहाँको जीवन कसरी चेन्ज भयो त? मेरा प्रियहरू, उहाँले आम्ने सामने देख्नुभयो र उहाँले सेवकाई सुरु गर्न थाल्नुभयो। उहाँको सेवकाई फुल टाइम सेवकाई थिएन। उहाँले ब्याङ्कमा काम गर्दै अनि छुट्टी भएको बेलामा बाटो बाटोमा प्रचार गर्दै, ठुल्ठुलो चङ्गाई कार्यक्रमहरू गर्दै, सानो सानो घरेलु सङ्गतिहरूमा पनि प्रचार गर्दै उहाँले त्यसरी सेवकाई सुरु गर्नुभयो। एक दिन अनि उहाँ र प्रभु येशूको सम्बन्ध यति घनिष्ठ थियो कि प्रभु येशूले धेरैचोटि उहाँलाई स्वर्ग लिएर जानुभएको थियो आत्मामा, रियलवाला। कतिले नाटक गरेर मैले स्वर्ग देखेँ नर्क देखेँ भन्छन्, त्यस्तो खालको होइन। उहाँ प्रभुको एउटा रियल र साँचो दास हुनुहुन्छ, एकदमै शक्तिशाली दास। र उहाँले धेरैचोटि स्वर्गको दर्शन देख्नुभएको छ। एक दिन उहाँले सेवकाई गर्दै अनि उहाँले सेवकाई गर्दै गर्ने क्रममा ब्याङ्कमा पनि काम गर्दै गर्दाखेरि उहाँ धेरै बिजी हुनुभयो, शारीरिक रूपमा धेरै खर्चिनुभयो र बिमारी पनि हुनुभयो। उहाँ बिमारी भएको बेलामा घरमा प्रार्थनामा बस्नुभएको छ। प्रभु येशू प्रकट हुनुभयो र प्रभु येशूले भन्नुभयो, आऊ मसँग हिँड। त्यसपछि उहाँ अचानक शरीरबाट उहाँको आत्मा छुट्टियो र आत्मामा उहाँ स्वर्ग जानुभयो। पावलले भन्छन्, म शरीरमै गएँ कि आत्मामा गएँ मलाई थाहा छैन, तर म तेस्रो स्वर्गसम्म उचालिएको छु। त्यसरी नै उहाँलाई महसुस भयो कि शरीर र आत्मा छुट्टै जस्तो लाग्यो र उहाँलाई लाग्यो कि मेरो आत्माले माथि यात्रा गर्दैछ र उहाँ स्वर्ग जानुभयो। र स्वर्गमा प्रभु येशूले एउटा टेबल लाउनु भएको थियो। त्यो टेबलको पारिपट्टि येशू बस्नुभएको थियो, वारिपट्टि चाहिँ डिजेस दिनाकरण अङ्कललाई बस्न लाउनु भयो र त्यहाँनिर कन्ट्र्याक्ट लेटर लेखेको थियो, एग्रिमेन्ट साइन गरेर जस्तै प्रभु येशूले आफ्नै हातले लेख्दै हुनुहुन्थ्यो। त्यहाँ एकदम सुन्दर ह्यान्डराइटिङ थियो प्रभु येशूको। उहाँले भन्नुभयो र उहाँले भन्नुभयो, प्रभु येशूले त्यहाँ लेख्नुभएको थियो, म डिजेस दिनाकरण मेरो प्रभु येशूलाई फुल टाइम सेवकाई गर्नको लागि म आउँदैछु र यो मेरो एग्रिमेन्ट पेपर हो, म यसमा साइन गर्दैछु भनेर त्यहाँ लेखेको थियो। उहाँले त्यो पढ्नुभयो, पढेर भन्नुभयो, प्रभु येशू म तपाईँको फुल टाइम सेवकाई गर्दिनँ, रिसाएर भन्नुभयो। म बिमारी हुँदाखेरि म प्रार्थना गर्दै गर्दा तपाईँ माथि प्रकट हुनुभयो, मलाई निको पार्ने बारेमा कुरा पनि गर्नुहुन्न, सिधै तपाईँले मेरो फुल टाइम सेवकाई गर भनेर एग्रिमेन्ट लिएर आउनुहुन्छ, म तपाईँको फुल टाइम सेवकाई गर्दिनँ भनेर मन दुखाउनु भयो। त्यसपछि प्रभु येशूले उहाँलाई फकाउन थाल्नुभयो। प्रभु येशूले भन्नुभयो, तैँले किन मेरो फुल टाइम सेवकाई गर्दैनस्? उहाँले भन्नुभयो, म तपाईँको फुल टाइम सेवकाई गर्दैन, किनकि सेवकाई गर्नेहरू गरिब हुन्छन्। उहाँले भन्नुभयो, म ब्याङ्कमा काम गर्छु, ब्याङ्कमा काम गर्दा अलिकति भए पनि मैले दुई छाक खान पाएको छु, लुगा लाउन पाएको छु, तर सेवकाई गर्नेहरूको मैले देखेको छु उहाँहरूले प्रचार गर्दै आउनुहुन्छ, कतिको खुट्टामा चप्पल थिएन। उहाँले देख्नुभएको छ धेरै सेवकहरूलाई जो बाटो बाटोमा प्रभु येशूको प्रचार गर्दै जानुहुन्छ, भन्नुहुन्छ कतिको खुट्टामा चप्पल थिएन, कतिको शरीरमा वस्त्र छैन, कतिलाई राम्रो लुगा लाउन पाएको छैनन्, राम्रो खान पाएको छैनन्, च्यातिएको फाटेको लुगा लाएर सेवकाई गर्दैछन्। म त्यस्तो सेवकाई गर्न चाहन्न, म फुल टाइम सेवकाईमा आउन चाहन्न, मैले पार्ट टाइम गर्दैछु, यहीँ गर्छु, बाँकी म तपाईँको ब्याङ्कमा काम गर्दै तपाईँको सेवा गर्छु। अनि उहाँले मन दुखाएर भन्नुभयो, तपाईँले मलाई निको पनि पार्ने कुरा गर्नुभएको छैन, सिधै सेवकाईमा बोलाउँदै हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यति घनिष्ठ सम्बन्ध थियो कि प्रभु येशूसँग उहाँले मन दुखाएर भन्दै हुनुहुन्थ्यो, एउटा राजासँग मन दुखाएर उहाँले भन्दै हुनुहुन्छ, म गर्दिनँ तपाईँको सेवकाई फुल टाइम। र येशू प्रभुले उहाँलाई फकाउँदै हुनुहुन्छ, गर न गर, मेरो फुल टाइम सेवकाई गर, त जस्तो मान्छे मलाई चाहिएछ। भन्न खोजेको मित्रसँगको जुन सम्बन्ध छ त्यो सम्बन्ध मित्रले मित्रलाई फकाए जस्तो। अनि उहाँले भन्नुभयो, हुन्छ म फुल टाइम सेवकाई गर्छु, तर मेरो केही प्रार्थना विषयहरू छ, मेरो केही मनका इच्छाहरू छन् जुन तपाईँले पुरा गर्नुपर्छ। उहाँले भन्नुभयो, हुन्छ म गर्नेछु। के हो त्यो मनको इच्छाहरू? उहाँले भन्नुभयो, मैले जब सुसमाचार प्रचार गर्दा म पुलपिटमा उभिनेछु, मेरो छेउमा तपाईँ उभिएर मलाई सिकाउनुपर्छ। नम्बर 1 कुरा, हरेक चङ्गाई सभामा, हरेक मेरो सभाहरूमा तपाईँको लागि जब म प्रचार गरिराख्नेछु, तपाईँ मेरो छेउमा बस्नुपर्ने हुनेछ मलाई साथ दिनलाई। र उहाँले भन्नुभयो, दोस्रो कुरा, मैले तपाईँको सेवकाई सम्हालेको भएर तपाईँले मेरो परिवारलाई सम्हाल्नु पर्ने हुनेछ। मैले आफ्नो परिवारलाई धेरै माया गर्छु, तपाईँले मेरो परिवारलाई सम्हाल्नु पर्ने हुनेछ।
अनि उहाँले आफ्नो छोराको लागि, छोरीको लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो नाति पनाति जुन भविष्यमा जन्मिनेछन् सबैको लागि प्रार्थना गरेर आशिष मागिदिनु भयो। त्यसपछि परमेश्वरले ती सबै कुराहरू म गर्नेछु, राइट समयमा त्यो सबै कुराहरू गर्नेछु भनेर लेख्नुभयो त्यही एग्रिमेन्ट पेपरको तल। र उहाँले पढ्नुभयो र उहाँ खुसी हुनुभयो र भन्नुभयो, अब साइन गर्छौ त, मेरो सेवकाई गर्न आउँछौ त फुल टाइम? उहाँले हुन्छ म फुल टाइम सेवकाई गर्न आउँछु भन्नुभयो र प्रभु येशूले साइन गर्न लाउनुभयो, उहाँले पनि साइन गर्नुभयो। डिजे अङ्कलले साइन गरेपछि प्रभु येशूले पनि जिजस क्राइस्ट भनेर साइन गर्नुभयो। त्यसपछि उहाँ दर्शनबाट बाहिर आउनुभयो र एकैचोटि उहाँ आफ्नो घरमा हुनुहुन्थ्यो। मैले भन्न खोजेको यति घनिष्ठ सम्बन्ध जहाँ बसेर एग्रिमेन्ट साइन गरिँदैछ। र प्रभु येशूले यो पनि भन्नुभयो, सेवकाईको क्रममा दुःख हुन्छ, कष्ट हुन्छ, अभाव हुन्छ, तर जसलाई मैले साँचो रीतिले बोलाएको छु उनीहरूको निम्ति म ढिलो चाँडो आवश्यकता जुटाउनेछु, चाहे मान्छेद्वारा होस् चाहे स्वर्गीय भण्डारद्वारा होस्, तर ढिलो चाँडो आवश्यकता जुटाउनेछु। र उहाँले भन्नुभयो, कति व्यक्तिहरू मेरो सेवकाईमा आएका छन् जसलाई मैले बोलाएको पनि छैन, जो आफ्नै इच्छाले आएका छन् म तिनीहरूको लागि जुटाउने छैन, जो मेरो इच्छाले आएका छन् ढिलो चाँडो म तिनीहरूको आवश्यकता पुरा गर्नेछु। त्यही भएर सेवकाई भनेको जोस जोसमा आउने र म गर्न सक्छु भनेर गर्न जाने होइन। तपाईँले निश्चित बोलावट थाहा पाउनुपर्छ र तपाईँलाई साँच्चैको प्रभुले बोलाएको भने तपाईँ सेवामा हिँड्नुपर्छ, सेवाको लागि समर्पित हुनुपर्छ। तर प्रभुले तपाईँलाई बोलाउनु भएको छैन, तर तपाईँको हृदयमा प्रभु येशूको लागि सेवा गर्ने इच्छा छ भने तपाईँले जब गर्दै सुसमाचार सुनाउँदै चर्चमा पास्टर बुवालाई सघाउँदै गर्न सक्नुहुन्छ। अब त्यसपछि डिजेस दिनाकरण अङ्कलको जीवनमा के भयो? उहाँ ब्याङ्कमा काम गर्न जानुहुन्थ्यो र कन्फ्युज हुनुहुन्थ्यो, निकै कन्फ्युज। उहाँले भन्नुभयो, मैले भर्खर केही समय पहिला दर्शन पाएको छु, स्वर्गीय दर्शन, जहाँ मेरो प्रभुले मलाई फुल टाइम सेवाको लागि बोलाउनु भयो, तर कहिलेबाट मैले फुल टाइम सेवा गर्नुपर्छ त्यो चाहिँ मलाई उहाँले भन्नुभएको छैन, मलाई थाहा पनि छैन। अब मैले कसरी के गरौँ र कसरी म सेवकाई गरौँ, कि म ब्याङ्कको जब छोडिदिउँ भर्खरै? उहाँले ब्याङ्कको जब छोड्नुपर्छ होला भनेर सोचिराख्दाखेरि पवित्र आत्मा उहाँसँग बोल्नुभयो। पवित्र आत्माले भन्नुभयो, दिनाकरण, के तिमीलाई प्रभु येशूले यो डेटमा तिमी रिजाइन गरेर फुल टाइम सेवाको लागि आऊ भनेर डेट दिनुभएको छ? उहाँले भन्नुभयो नै। अनि पवित्र आत्माले भन्नुभयो, जबसम्म प्रभु येशूले डेट दिएर निश्चित गरेर तिमीलाई बोलाउनुहुन्न तबसम्म तिमी जब गर्दै सेवकाई गर। प्रभु येशूले तिमीलाई निश्चय नै एक दिन डेट दिएर, समय दिएर, नियुक्त गरेर बोलाउनु हुनेछ। त्यसपछि उहाँले पवित्र आत्माको सल्लाह मानेर त्यसरी नै गर्नुभयो र हरेक वर्ष उहाँले स्वर्गीय दर्शन पाउन थाल्नुभयो। धेरै दर्शन पाउनुहुन्थ्यो, तर हरेक वर्ष एउटा स्वर्गीय दर्शन स्पेसल हुन्थ्यो। त्यो स्वर्गीय दर्शनमा के हुन्थ्यो, फुल टाइम सेवकाई गर्ने कि नगर्ने अहिले नै भनेर उहाँलाई बोलाइन्थ्यो। जस्तै उहाँले आफ्नो पुस्तकमा लेख्नुभएको छ, जुन मैले पढेको छु, त्यो पुस्तकमा उहाँले लेख्नुभएको छ, हरेक वर्षको अन्त्य हुँदाखेरि, जस्तै डिसेम्बर महिना सकिन लाग्दा प्रभु येशूले उहाँलाई आऊ भन्नुहुन्थ्यो र उहाँ आत्मामा स्वर्ग जानुहुन्थ्यो र स्वर्गमा पुरानो नियमको अगमवक्ताहरू, नयाँ नियमका प्रेरितहरू उहाँलाई स्वागत गर्नलाई बसिरहेका हुन्थे र प्रभु येशू पनि त्यहाँ हुनुहुन्थ्यो र दिनाकरण अङ्कल त्यहाँ प्रकट हुनुभयो परमेश्वरको आत्माको शक्तिद्वारा। त्यहाँ प्रकट भएर प्रभु येशूले चेलाहरूलाई सोध्नुहुन्थ्यो, प्रेरितहरूलाई, पावललाई सोध्नुहुन्थ्यो, पत्रुसलाई सोध्नुहुन्थ्यो, यूहन्नालाई सोध्नुहुन्थ्यो। प्रभु येशूले आफ्नो पुरानो नियमको अगमवक्ताहरूलाई पनि सोध्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, तिमीहरूलाई के लाग्छ कि म मेरो मित्र दिनाकरणलाई सेवकाईको लागि फुल टाइम बोलाइहालौँ कि यसले धेरै कष्टहरू सहेको छ, धेरै गरिबीबाट भएर गएको छ, यसलाई केही समय ब्याङ्कमा काम गर्न दिउँ? अनि चेलाहरूले भन्थे, प्रभु उसलाई अझै केही समय ब्याङ्कमा काम गर्न दिनुहोस्, उसले ब्याङ्कमा काम गर्दै तपाईँको सेवा गरोस्। अनि चेलाहरूले प्रार्थना गर्थे र दिनाकरण अङ्कलले चाहिँ प्रभु येशूको इच्छा सुन्नको लागि त्यहाँ हाजिर हुनुहुन्थ्यो र प्रभुले भन्नुहुन्थ्यो, यो वर्ष पनि तिमीले ब्याङ्कमा काम गर्दै मेरो सेवकाई गर्नेछौ। अनि त्यसपछि प्रभु येशूले हात राखेर आशिष दिनुहुन्थ्यो र प्रेरितहरूले पनि हात राखिदिन्थे उहाँमाथि, अगमवक्ताले पनि हात राख्थे, ह्यान्डसेक पनि गर्थे भनेर लेख्नुभएको थियो उहाँले। त्यसपछि उहाँ फेरि प्रकट हुनुहुन्थ्यो आफ्नो घरमा दर्शनबाट बाहिर आएपछि र ब्याङ्कमा कन्टिन्यू जब गर्नुहुन्थ्यो। उहाँको अर्को म शक्तिशाली गवाही दिन चाहन्छु तपाईँलाई। उहाँको जीवन पुरै गवाहीले भरिएको छ।
म भन्न थालेँ भने बहुत धेरै एपिसोडहरू बन्नेछन्। हो, यो व्यर्थ जाने छैन। यदि मैले प्रभुले आज्ञा दिनुभयो र मैले धेरै एपिसोड बनाएर तपाईँलाई सुनाउन थालेँ भने धेरै आशिषित हुनुहुनेछ तपाईँहरू। एक दिन उहाँले ब्याङ्कमा काम गर्दै गर्दाखेरि उहाँको एकजना साथी, ब्याङ्कको एकजना साथी, त्यो अफिसबाट त्यसलाई भूत लाग्थ्यो र भूत लागेर दौडिएर हाइवेतिर जान्थ्यो। कहिले उसलाई गाडीले हानिदिन्थ्यो, कहिले त्यो कता ठोकिन्थ्यो, कहिले के हुन्थ्यो, कहिले के हुन्थ्यो, भूत लाग्थ्यो र अतालिँदै उफ्रिँदै यताउता यताउता भाग्ने। त्यही कारणले गर्दा उसले अब जब पनि छोड्नुपर्ने अवस्था आयो, सबै बिग्रिने अवस्था आयो। उहाँले जब त्यो कुरा थाहा पाउनुभयो, उहाँले भन्नुभयो म उसको लागि प्रार्थना गर्नेछु। अनि उसको श्रीमतीले पनि भने कि मेरो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्, तपाईँले प्रार्थना गर्दा ठुलो ठुलो चमत्कार हुन्छ, तपाईँ त कति प्रभुको महान दास रहेछ। त्यसपछि उहाँले एक दिन प्रार्थना गर्न बसिराख्नु भएको थियो। प्रार्थना गर्न बस्दाखेरि उहाँले एकजना तन्त्र मन्त्र गर्ने व्यक्तिलाई देख्नुभयो जो आफ्नो कोठामा बसेर तन्त्र मन्त्र गर्दैछ, अँध्यारो कोठामा फोहोरी तन्त्र मन्त्र गर्दैछ र पुतलामाथि शराब बोल्दैछ, जुन पुतला चाहिँ त्यही मान्छेको साङ्केतिक रूपमा साइन र सिम्बलको रूपमा बनाइएको थियो। र त्यो पुतलामा जब श्राप बोल्थ्यो त्यो मान्छेलाई भूत लाग्थ्यो र त्यो उफ्रिन्थ्यो, त्यसलाई मार्न चाहन्थ्यो। त्यो उफ्रेर हाइवेतिर जान्थ्यो, त्यो कता कता जान्थ्यो, एकदम मुस्किलले बाँचेको थियो। त्यसपछि उहाँले प्रार्थना गर्नुभयो, भन्नुभयो परमेश्वर तन्त्रमन्त्रको सबै शक्तिहरू म तोड्दछु येशूको नाममा। त्यसपछि त्यस घरमा परमेश्वरको आत्माको आगो ओर्लियो जहाँ तन्त्रमन्त्र गरिँदै थियो र तन्त्रमन्त्र गरिने मान्छेको त्यो सामानहरू सबै उछिटेर फालियो यताउता। तन्त्रमन्त्र गर्ने मान्छे डऱ्यो। अनि जब उहाँ दर्शनबाट बाहिर आउनुभयो, अर्को दिनबाट त्यो पुरै निको भयो। मजाले आफ्नो जब गर्यो, उसको जब पनि छुटेन, कहिले भूत लागेन, एकदम राम्रो भयो उसको जीवन, उसको परिवार। अद्भुत गवाही। एउटा अर्को गवाही म भन्न चाहन्छु। डिजस दिनाकरण अङ्कलले ब्याङ्कमा काम गर्दै गर्दा पनि उहाँले चङ्गाई सभाहरू गर्नुहुन्थ्यो र ठुल्ठुलो भिड हुन्थ्यो, हजारौँ र लाखौँका भिडहरू पनि हुन्थे। त्यो बेला त क्रिस्चियनहरूलाई धेरै विरोध थियो, आज पनि विरोध छ, तर त्यो बेला झन् विरोध थियो। त्यो बेला पनि हजारौँ र लाखौँका भिडहरू हुन्थे। उहाँले एक दिन प्रचार गर्दै हुनुहुन्थ्यो। प्रचार गर्दा गर्दै त्यो एरियामा भएका विरोधीहरू आए र हात हतियार लिएर, लट्ठी भाला चक्कु सक्कु लिएर, हात हतियार लिएर विरोधीहरू आउन थाले। उहाँले प्रचार गर्दै गर्दै आँखा उतातिर गयो उहाँको, उहाँले देख्नुभयो यिनीहरू विरोधी हो, विरोध गर्न आउँछन्। त्यति बेला प्रभु येशू प्रकट हुनुभयो, स्वर्गदूत पनि प्रकट भयो उहाँको छेउमा। उहाँले भन्नुभयो, जुन विषयमा मैले तिमीलाई प्रचार गर्न भनेको छु त्यही विषयमा खुरुखुरु प्रचार गर, तिमी केही पनि आत्तिनु पर्दैन। प्रभुले दिनुभएको जुन टपिक थियो त्यही टपिकमा प्रचार गर्दै गर्दै जब प्रचार गर्न थाल्नुभयो, त्यो मान्छेहरू पनि त्यहाँ बसे, त्यहाँ साइडमा बसेर प्रचार सुन्न थाले। त्यो मान्छेहरूमध्ये कतिजना रुँदै प्रचार सुन्न थाले। त्यो मान्छेहरूमध्ये कतिजना चाहिँ उनीहरूको हृदयलाई परमेश्वरले आफ्नो आत्माद्वारा छुनुभयो र अन्त्यमा उहाँले भन्नुभयो, यदि कसैलाई प्रार्थनाको आवश्यकता छ भने प्रार्थना गरिदिनेछु म, आउनुहोस्। त्यति बेला धेरै मान्छे प्रार्थना गर्न आए र ती सबै मान्छेहरू पनि प्रार्थना गर्न आए उहाँको सामने र उहाँले हात राखेर तिनीहरूको लागि प्रार्थना गर्नुभयो र तिनीहरूमध्ये कतिजना क्रिस्चियन पनि भए। अद्भुत गवाही मेरा प्रियहरू, अद्भुत गवाही। अनि डिजस दिनाकरण अङ्कलले वचन बोल्दै गर्दा उहाँले जस्तै दयाको बारेमा, प्रेमको बारेमा वचन बोल्दै हुनुहुन्छ भने उहाँले बोल्दै गर्दा कति धेरै पदहरू दिनुहुन्छ। यतिको यतिमा दयाको बारेमा लेखेको छ, यतिको यतिमा प्रभुले यो भन्नुभएको छ, भजन सङ्ग्रहको पुस्तक यतिको यतिमा यो, मत्तीको यतिको यतिमा यो भन्नुभएको छ भनेर उहाँले भन्नुहुन्थ्यो। धेरै पदहरू भन्नुहुन्थ्यो, बाइबल नहेरिकन, नोट नहेरिकन पनि। अनि एकजनाले उहाँलाई सोधे, तपाईँलाई त धेरै पदहरू कण्ठ रहेछ भनेर इन्टरभ्यूमा सोद्धा उहाँले भन्नुभयो, मलाई पदहरू कण्ठ त छ, तर मैले बोल्ने सबै पदहरू मलाई कण्ठ भएको होइन। म वचन बोल्दै गर्दा प्रभु येशू मेरो छेउमा उभिनुहुन्छ र उहाँले बोल्दै जानुहुन्छ, उहाँको आवाज मैले सुनेर उहाँले जे बोल्यो त्यही बोल्छु म। मलाई थाहा पनि छैन मत्तीको यतिको यतिमा यो लेखेको होला, कति त मलाई थाहा छ, कति मलाई थाहा छैन, तर म बोलिसकेपछि पछि गएर हेर्छु र जे बोलेको हुन्छु त्यही हुन्छ। किन भन्दा प्रभु येशूले सिकाएको, प्रभु येशू स्वयं वचन हुनुहुन्छ, उहाँलाई थाहा छ कतिको कतिमा के लेखेको छ। अद्भुत गवाही। उहाँ जस्तो मान्छेहरू छैनन् मेरा प्रियहरू। त्यस्तो घनिष्ठ सम्बन्ध राख्ने मान्छेहरू एकदम कम छन् संसारमा। एकदम घनिष्ठ सम्बन्ध, एकदम घनिष्ठ सम्बन्ध। अनि तपाईँलाई म फेरि अर्को गवाही पनि भन्न चाहन्छु। एक दिन एकजना पास्टरको श्रीमती बिमारी हुनुभएछ, धेरै बिमारी, औषधि उपचार गर्दा पनि निको हुनु भएन। अनि पास्टरको श्रीमतीले पास्टरलाई भन्नुभयो, मलाई ब्रदर डिजेएस दिनाकरण थिम मेरो प्रार्थना विषय पठाइदिनुहोस् र उहाँलाई सोध्न लाउनुहोस् म बाँच्ने छु कि मर्नेछु। अनि त्यति बेला पास्टरले आफ्नो एकजना सेवकलाई, आफ्नो भोलिन्टियरलाई पठाउनु भयो र त्यो साइकलमा आए, एकदम स्पिड साइकल कुदाउँदै डिजेएस दिनाकरण अङ्कल बस्ने भाडाको घरमा आएर, त्यहीँ भाडा जहाँ भाडामा बस्नुहुन्थ्यो त्यहाँ आएर त्यहाँ साइकल राखेर अनि डिजेएस अङ्कललाई भेटेर भन्छन्, यो पास्टर बुवाको श्रीमती जसलाई तपाईँले चिन्नुहुन्छ उहाँ बिमारी हुनुभएको छ, उहाँले एउटै प्रश्न सोध्नुभएको छ, म बाँच्ने छु कि मर्ने छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् र मलाई भनिदिनुहोस् म मर्छु कि बाँच्छु। डिजेएस अङ्कलले एकछिन रोक भन्नुभयो र उहाँ कोठामा प्रार्थना गर्न जानुभयो। र डिजेएस अङ्कलको प्रार्थनाको जीवन यस्तो थियो कि उहाँले प्रार्थना गर्ने बित्तिकै येशू आउनुहुन्थ्यो। उहाँ जानुभयो कोठामा प्रार्थना गर्न, प्रभु येशू प्रकट हुनुभयो आम्ने सामने। प्रभु येशूले भन्नुभयो, उसलाई भनिदे ऊ मर्नेछ। अनि डिजेएस अङ्कल कोमल हृदयको मान्छे, उहाँलाई त्यो भन्नु गाह्रो भयो। अझै पनि प्रार्थना गरेर प्रभु येशूलाई फकाउन कोसिस गर्नुभयो, उसलाई जीवन दान दिनुहोस्, उसलाई बचाउनुहोस्, तपाईँको दासको श्रीमती हो, तपाईँको दास एक्लो हुन्छ। प्रभुले भन्नुभयो, होइन, उसलाई भनिदे त मर्नेछस्। अब जति प्रार्थना गर्दा पनि, जति प्रभु येशूलाई मनाउन खोज्दा पनि प्रभु येशूको उत्तर चेन्ज नभएको भएर बाहिर निस्किनुभयो र त्यो जवान मानिसलाई भन्नुभयो, त्यो पास्टरको श्रीमतीलाई भनिदिनु, प्रभु भन्नुहुन्छ तिमी मर्नेछौ। अनि निराश भएर त्यो केटा जान्छ र गएर पास्टरलाई, उसको श्रीमतीलाई भन्छ, डिजेएस अङ्कलले भन्नुहुन्छ तपाईँ मर्नुहुनेछ। त्यसपछि त्यो खबर पाउने बित्तिकै पास्टरको श्रीमती रोएर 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 पश्चाताप गरेर, अनि त्यो पास्टरको श्रीमतीको एउटा बानी के छ, पास्टरलाई खालि बाधा दिने सेवकाईमा। जब पनि पास्टर सेवकाईमा जान्थे, जुनसुकै मिसनमा, जुनसुकै भिजनमा खालि बाधा दिने, खालि बाधा दिने, अनादर गर्ने, बाधा दिने। त्यसपछि अब त म मर्नेछु भन्ने कुरा डिजेएस अङ्कलबाट थाहा पाएपछि, अब डिजेएस अङ्कलले भनेपछि प्रभुको साँचो दास हो, उसले त झुट बोल्दैन भनेर श्रीमानसँग पनि क्षमा मागे, आफ्नो सबै गल्तीहरूको परमेश्वरसँग पनि क्षमा मागेर एकदम नम्र भएर जीवन जिए। प्रभु येशू फेरि प्रकट हुनुभयो र भन्नुभयो, उसको श्रीमती सुध्रेको छ, ऊ बाँच्नेछ। प्रभु येशूले सुरुमा अनि आएर भन्नुहुन्छ, हाँस्दै मुस्काउँदै भन्नुहुन्छ, मैले सुरुमा त्यो मर्नेछ भनेर किन भनेको, ताकि जब त्यसले त्यो सुन्नेछ, त्यो पश्चातापी हृदय हुनेछ, त्यहाँमा त्यो सुध्रिनेछ र आफ्नो श्रीमानलाई मद्दत गर्नेछ अन्तिम दिनहरूमा, र त्यसको हृदय चेन्ज भएको भएर त्यसलाई फेरि लामो आयु दिनेछु। प्रभु येशूले फेरि लामो आयु दिनुभयो र डिजेएस अङ्कलले त्यो म्यासेज दिनुभयो उहाँलाई। अद्भुत हुनुहुन्थ्यो डिजेएस दिनाकरण, जो मोसासँग चाहिँ परमेश्वर आम्ने सामने बोल्नुहुन्थ्यो, अब्राहमसँग चाहिँ। र मेरो जीवनको लक्ष्यहरूमध्ये एउटा लक्ष्य पनि यही हो कि डिजेएस दिनाकरण अङ्कलले चाहिँ म पनि प्रभु येशूलाई प्रेम गर्न सकूँ र सेवा गर्न सकूँ। यो मेरो जीवनको एउटा रहस्य र एउटा खोज हो जसमा म लागिरहन चाहन्छु, बेस्ट दिन चाहन्छु। अनि मेरा प्रियहरू, म एउटा अझै गवाही दिन चाहन्छु तपाईँलाई, र त्यसपछि म प्रार्थना गर्नेछु तपाईँको निम्ति। प्रभुले भन्नुभयो भने म अरू पनि एपिसोड बनाएर तपाईँलाई उहाँको गवाहीहरू दिनेछु। एक दिन जब उहाँ ब्याङ्कमा काम गरिदिनुहुन्थ्यो, ब्याङ्कमा काम गरेर सक्ने बित्तिकै ब्याङ्कको बाहिर एकजना पास्टर बुवाले कुरेर बस्नुभएको थियो डिजेएस अङ्कललाई। डिजेएस अङ्कललाई कुरेर बस्दाखेरि त्यो पास्टरले भन्नुभयो, मेरो ज्वाइँ निकै बिमारी भएको छ, म चाहन्छु तपाईँ मेरो छोरीको घर गएर मेरो ज्वाइँलाई प्रार्थना गरिदिनुहोस्। उहाँ तयार हुनुभयो र उहाँ प्रार्थना गर्न जब जानुभयो, गएको त हेर्नुभयो उहाँले उसको नङहरू पुरै निलो भइसकेको छ, ओठ निलो भइसकेको छ, आँखा पहेँलो भइसकेको छ, शरीर सुकेर हड्डी र छाला भइसकेको छ। यस्तो रोग जुन औषधि गर्दा पनि निको भएन, रोग पनि पत्ता लाग्दैन, तर सुकेर अब मर्न लागिसकेको छ, अब मानव त्यो मर्छ। जब उहाँले त्यसलाई हेर्नुभयो, त्यसलाई हेर्ने बित्तिकै उसको दुईवटा सानसानो छोरीहरूलाई पनि देख्नुभयो त्यही घरमा। छोरीहरूलाई देख्ने बित्तिकै उहाँ दयाले भरिनुभयो, यो मान्छे मऱ्यो भने त उसको श्रीमती र उसको छोरीहरू एक्लो पर्नेछन् भनेर दयाले भरिनुभयो र घुँडा टेकेर जब प्रार्थना गर्न थाल्नुभयो, घुँडा टेकेर प्रार्थना गर्न थाल्दाखेरि उहाँ बेसरी अन्य भाषाहरू बोल्दै रुन थाल्नुभयो। त्यसपछि प्रभु येशूले भन्नुभयो, तिमीलाई के चाहिन्छ?
रुममा, त्यही कोठामा प्रकट भएर प्रभु येशूले भन्नुभयो, तिमीलाई के चाहिन्छ? उहाँले भन्नुभयो, प्रभु यो मान्छेलाई जीवन दान दिनुहोस्, यो बाँचोस्। त्यसपछि प्रभु येशू केही नबोलिकन गायब हुनुभयो। गायब हुनुभएपछि उहाँ झन् निराश हुनुभयो, ला प्रभु येशूले त केही भन्नु भएन। त्यसपछि परमेश्वरको आत्माले आवाज लाउनुभयो स्वर्गबाट र भन्नुभयो, माथि आऊ। जसरी यूहन्नालाई आऊ भन्नुभयो र यूहन्ना त्यसपछि स्वर्गमा प्रकट भयो भने जस्तै प्रभु येशू जाने बित्तिकै परमेश्वरको आत्माले आऊ भन्नुभयो र उहाँ स्वर्गमा प्रकट हुनुभयो र प्रभु येशू हिँडेर आफ्नो सिंहासनतिर जाँदै हुनुहुन्थ्यो। डिजिएस दिनाकरण अङ्कल दौडिँदै प्रभु येशूको बाटोमा प्रभु येशूलाई भेट्न जानुभयो र प्रभु येशू सिंहासनमा बस्नुभयो। डिजिएस अङ्कल चाहिँ सिंहासन अगाडि उभिनुभयो र उहाँले भन्नुभयो, प्रभु त्यो व्यक्ति बाँचोस्। प्रभु येशूले भन्नुभयो, त्यो व्यक्ति बाँच्नेछ, तर त्यसको श्रीमतीको यो यो कमजोरीहरू, अब त्यो कमजोरी किताबमा उहाँले लेख्नुभएको थिएन, तर त्यसको श्रीमतीको यो यो कमजोरीहरू छ, यो कमजोरीहरू सुधार्न भन्नु, त्यो निश्चय नै बाँच्नेछ। त्यसपछि उहाँले म अवश्य त्यसलाई यो कमजोरीहरू सुधार्न भन्नेछु भनेर भन्नुभयो। अनि प्रभु येशूले भन्नुभयो, तिमी जाऊ, त्यो अवश्य बाँच्नेछ। जब उहाँ त्यो कोठामा प्रकट हुनुभयो, उहाँले घडी हेर्दाखेरि लगभग 16 मिनटको लागि उहाँ आत्मामा हुनुहुन्थ्यो। उहाँले घडी हेर्दा थाहा पाउनुभयो कि म 16 मिनट घडी हेर्दै हुनुहुन्थ्यो प्रार्थना गर्दाखेरि। 16 मिनट उहाँले भन्नुभयो, 16 मिनट म प्रभु येशू थिएँ स्वर्गमा थिएँ। जब म 16 मिनटपछि आएँ, मैले हेरेको त त्यो मान्छेको निलोपन पनि गायब भइसकेको थियो, ओठ पनि गायब भइसकेको थियो, हात खुट्टा चलाउन नसक्ने उठेर बस्यो र मलाई भोक लागेको छ, मलाई खाना देऊ भन्यो र त्यसले धेरै खाना खायो। र त्यो व्यक्तिको श्रीमतीलाई डिजेस अङ्कलले सुधार्नुपर्ने कुराहरू भन्नुभयो र त्यो केटीले सुधार्न कोसिस गरिन् होला, अवश्य गरिन् होला, त्यो मान्छे बाँच्यो। मेरा प्रियहरू, यो शक्तिशाली प्रभुको दास डिजिएस दिनाकरण, जो हामी बाँच्नुभन्दा केही समय पहिला बाँच्नुभयो, सेवकाई गर्नुभयो, उहाँ जस्तो मान्छेहरू एकदम कमी छ र यो गवाईले निश्चय नै आशिष दिनेछ। त्यही भएर परमेश्वरले मलाई यो गवाई दिन आज्ञा दिनुभयो। आउने दिनहरूमा प्रभुले चाहनुभयो भने म यसको पार्ट 2 पनि बनाउन सक्नेछु र तपाईँलाई यसको पार्ट 2 पनि चाहिन्छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी अझै सुन्न चाहन्छौँ डिजिएस दिनाकरण अङ्कलको विषयबाट भनेर म तपाईँलाई अझ विस्तृतमा अझ महान महान उहाँको जीवनमा घटेका घटना र गवाईहरू भन्नेछु, जसले तपाईँ र हामीलाई धेरै आशिष दिनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर पिता, जसरी तपाईँले आफ्नो दास डिजिएस दिनाकरण अङ्कललाई प्रयोग गर्नुभयो, तपाईँको शक्तिशाली दास पिता, हामीलाई अनुग्रह दिनुहोस्। हाम्रो यो पुस्तामा पनि उहाँ जस्तै महान दासहरू खडा होस्। हामीलाई अनुग्रह दिनुहोस्, हामीले पनि उहाँले जस्तै तपाईँलाई घनिष्ठ रूपमा प्रेम गरौँ, तपाईँलाई नजिकबाट चिनौँ, तपाईँलाई नजिकबाट चिनौँ र घनिष्ठ प्रेम गरौँ। येशू तपाईँको पवित्र अनि सामर्थ्य नाममा माग्दछौँ, आमेन।